बाबा, के सोचिरहनु भएको छ हौ?
त्यतिकै।
गहिरो सोचमा पो हुनुहुन्छ त। ल, चिया लिनुहोस्, लिनुहोस् न चिया। बाबा, म तपाईँलाई एउटा कुरा भनौँ भनेको,
के कुरा भन न अन्त।
रिसाउनु त हुँदैन होला नि?
रिसाउँदिनँ म, भन त।
हाम्रो छोरी हामीदेखि टाढो भएको पनि 6 महिना बितिसक्यो है। अनि छोरी भन्यो छोरा भन्यो उही मात्र त हो। अनि बोलाउँ न उसलाई।
मैले तिमीलाई छोरीको कुरा नगर भनेको कहिलेदेखि हो? छोरी छोरी नभन भनेको मलाई वाक्कै लागिसक्यो। जुन दिन त्यो छोरीले यो घरलाई छोडेर विदेशी धर्म अप्नाएर यो घरबाट बाहिर निक्लेर गएको छ, त्यो दिनदेखि नै त्यो छोरी मेरो लागि मरी।
त्यसो नभन्नुहोस् न बाबा, हाम्रो छोरा भनेको पनि छोरी भनेको ऊ मात्र त हो।
अब म वाक्कै भइसकेँ, त्यसको नाम यो घरमा तिमीले नल्याऊ भनेर मैले भनिसकेको छु तिमीलाई।
त्यसो नभन्नुहोस् न बाबा, बोलाउँ न हामी।
तिमी त्यो कुरा गर्दै नगर मसँग, भयो सक्यो।
एउटै त हो।
उहाँलाई चाहिँ के भएको थियो?
उहाँलाई चाहिँ अफिसमा नै नि पुरा यस्तो मुटु दुखेको जस्तो भएर त्यस्तो पुरा साह्रो परेछ हौ।
केही स्ट्रेसहरू थियो?
स्ट्रेस छ थियो।
एउटा कुरा भन्नु मन पर्यो है, उहाँलाई चाहिँ एकदमै स्ट्रेस फ्री तपाईँले राख्नु पर्यो, किनभने उहाँको चाहिँ कन्डिसन एकदम क्रिटिकल छ र तपाईँले चाँडोभन्दा चाँडो तपाईँले हस्पिटल लानुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ म केही दबाईहरू तपाईँलाई दिइराख्छु, तपाईँले त्यो दिनुहोस् र चाँडैभन्दा चाँडो तपाईँले जति छिटो लानुहुन्छ तपाईँहरूको त्यति राम्रो।
हुन्छ डाक्टर, thank you.
को आएछ यस्तो राति चाहिँ फेरि?
अबुई,
आमा, तपाईँ?
छोरी, के भयो आमा? आउनुहोस् न।
आउनुहोस् न। आमा, के भयो यस्तो राति किन आउनु भएको?
छोरी, मलाई एकदमै टेन्सन छ, एकदमै टेन्सन भइरहेको छ।
ला, के भयो आमा?
तिम्रो बाबा बिसन्चो हुनुहुन्छ,
ला, बाबालाई के भयो?
उहाँ एकदमै सिकिस्त हुनुहुन्छ।
ला, टेन्सन नलिनुहोस्, हाम्रो प्रभुले चङ्गाइ गर्नुहुन्छ। तपाईँले विश्वास गर्नुपर्छ आमा, हाम्रो प्रभुमा जीवन छ भनिकन।
म त विश्वास गर्छु नि, तर तिम्रो बाबाले नै विश्वास गर्नु सक्नुहुन्न, उहाँ मान्नुहुन्न।
उहाँ पनि एक दिन मान्नुहुन्छ नि। आमा, नसुर्ताउनुहोस् न, म बाबाको लागि प्रार्थना गरिदिन्छु। हाम्रो परमेश्वर त चङ्गाइ गर्ने परमेश्वर हुनुहुन्छ। निश्चय नै मेरो परमेश्वरले मेरो बाबालाई पनि निको पार्नुहुन्छ। तपाईँ टेन्सन नलिनुहोस् ल।
छोरी, अहिले नै जाउँ न तिम्रो बाबालाई प्रार्थना गर्नु। मलाई थाहा छ तिम्रो परमेश्वरले चङ्गाइ पार्नुहुन्छ भनेर, मैले धेरैजनाकोबाट सुनेको पनि छु। अनि मलाई विश्वास छ तिम्रो परमेश्वरले बाबालाई पनि जाति पार्नुहुन्छ भनेर। अहिले नै जाउँ न, अहिले नै प्रार्थना गरिदेऊ न छोरी।
हुन्छ आमा, जाउँ न। बाबा, म तपाईँको लागि प्रार्थना गरिदिन्छु। प्रभु, म तपाईँलाई धन्यवाद भन्छु। तपाईँको वचनले भनेको छ, मर्कूस 16:18 पदले रोगीमाथि हात राख्दा निको हुने भएको छ। प्रभु, मेरो बाबालाई तपाईँले निको गरिसक्नु भएको छ, म धन्यवाद भन्छु। अहिले नै यस घडी नै मेरो बाबा चङ्गाइ भइसकेको छ, त्यसको लागि म धन्यवाद भन्दै माग्छु जिउँदो येशू ख्रीष्टको नाममा, आमेन।
बिस्तारै बिस्तारै।
छोरी, जब तिमीले प्रार्थना गर्यौ मलाई केहीले आएर छुएको जस्तो भयो। अनि म तिमीलाई यो भन्न चाहन्छु, मलाई माफ गरिदेऊ छोरी, मलाई माफ गरिदेऊ छोरी, मैले तिमीलाई घरदेखि बाहिर निकालेँ। छोरी, येशू त विदेशी धर्म होइन रहेछ, येशू त प्रत्येक मानव जातिको परमेश्वर हुनुहुँदो रहेछ। येशू त कुनै विदेशी धर्म होइन रहेछ, तर उहाँ त बाटो, सत्य र जीवन पो हुनुहुँदो रहेछ। छोरी, मलाई माफ गरिदेऊ छोरी, मलाई माफ गरिदेऊ।